स्वागत छ बीबीएस थर्ड इयरको स्टुडेन्टहरू, यहाँहरूलाई मेरो अनलाइन क्लास अथवा मेरो युट्युब च्यानलमा। तपाईँहरूमध्ये बीबीएस थर्ड इयरमा जो जो पनि पढिरहनु भएको छ उहाँलाई फाइनेन्स भन्ने कुरा सबैभन्दा सजिलो लाग्छ, मलाई थाहा छ, किन भन्दाखेरि फाइनेन्स सजिलो नै छ। त्यही भएको भएर हाम्रो 100 जनाभन्दा बढी स्टुडेन्टमा जोइन हुन्छ 12, 10, 11 जना, 100 जना जति छ। कसैले पत्याउँछ यहाँ तिमीहरू जो मेरो यो अहिले भिडियो हेर्छौ तिमीहरूले सोच, ग्रुपमा चाहिँ 150 एबोभ स्टुडेन्ट छ अनि क्लासमा चाहिँ 10, 10, 11 जना जति आउँछ। बीबीएस थर्ड इयरकोले कति केयरलेस गरिरहेको होला सोच तिमी आफै है। जसले मेरो युट्युब अथवा टिकटक हेरिरहेको छौ, मैले यो भन्नु त यहाँ भनिरहेको छु होइन, अहिले पछि अपलोड गरिसकेपछि तिमीहरूले देख्छौ, देख्नेले सोच त्यत्रोजना म्याक्सिमम् भनेको तिम्रो 150 जनाभन्दा बढीजना स्टुडेन्ट चाहिँ ग्रुपमा छ र क्लासमा आएको छ तिम्रो 10 जना, 11 जना, ल 11 जना। भनेपछि कति चाहिँ सजिलो लाग्यो होला कि दुईचोटि तिनचोटि दोहोऱ्याइसकेको भएर उनीहरूलाई सजिलो लाग्यो हो कि न के हो कि, म त खोइ बुझ्न पनि सक्दिनँ। ठिक छ, अब सजिलो लाग्ने लाग्छ। यो क्लास आएर लिभ हुनेहरू चाहिँ फेलै होस् है, मेरो सरापै लागोस्, त्यहाँ लिभ नभए फेरि फेल होला। The following quote for the Bank of Kathmandu stock, यो त हिजो भनेर गएको हो है। अब यो चाहिँ तिमीहरूको जसलाई चाहिँ पहिलातिर यसो सेयरहरू आउँथ्यो होइन, तिनीहरू आउँथ्यो भने उनीहरूलाई चाहिँ सजिलो भयो है, के अरे हेर्न आउँथ्यो, सेकेन्डरी मार्केट हेर्न आउँथ्यो भने उनीहरूलाई सजिलो भयो। यो 52 विक भनेको एक 1 इयर के, यो भनेको 1 इयर, एक वर्षको हाएस्ट भनेको यो ब्याङ्क अफ काठमाडौँको एक वर्षको हाएस्ट भनेको 302 रुपियाँ, एक वर्षको लोएस्ट भनेको 240 रुपियाँ। स्टकको नाम चाहिँ ब्याङ्क अफ काठमाडौँ। यसले दिने डिभिडेन्ड 5%, डिभिडेन्ड यिल्ड 2%, P ratio price earning ratio 13 रुपियाँ, भोल्युम 330 रुपियाँ, क्लोजिङ प्राइस तिम्रो मार्केट प्राइस एमपिएस पनि भन्छ है यसलाई, एमपिएस मार्केट प्राइस तिम्रो 250, अनि नेट चेन्ज चाहिँ तिम्रो -1 भनेपछि पहिला 251 थियो, 250 भनेपछि पहिला 251 थियो, अहिले त्यही भएर चाहिँ -1 भयो, घटेर -1 भयो भने नि बुझ्यो भने भयो है त। अब यो माथि हेर्दै मुनि हेर्ने, यो त हामीले पढिसक्यो जस्तो लाग्यो मलाई, विभिन्न फिल लाग्यो हो, नत्र अर्को च्याप्टर। अब यो कहिलेको रहेछ भन्दाखेरि यहाँ हेर त ट्युसडे है, यो कारोबार यो देखाएको चाहिँ ट्युसडे छमा यो देखाएको रहेछ फाइनेन्सियल न्युज पेपरमा यो देखाएको रहेछ। अनि यसले on what day did the trading activity occur, यो ट्रेडिङ चाहिँ कहिले भएको हो रे। अब हामीले कारोबार गर्दाखेरि, तिमीहरूले कारोबार गर्दाखेरि बाई सेयरहरू सेल्स र पर्चेस गर्दाखेरि आज के कस्तो भयो, आजको टर्नओभर कति भयो, के भयो भनेर त भोलिको न्युज पेपरमा देखाउँछ नि आज कस्तो भयो भने चाहिँ हो। भनेपछि ट्रेडिङ भएको त ट्युसडे भन्दा एक दिन अगाडि, 6 भन्दा एक दिन अगाडि जुलाई 5 मा भएको रहेछ नि त हो। भनेपछि ट्रेडिङ चाहिँ जुलाई 5 मा भएको एक दिन अगाडि हुन्छ है त। ल लेख ए नम्बरको एन्सर भनेर, ए नम्बरको एन्सर लेख, the trading activity occurred on a day before the day of quotation. यो कोटेसन हुनुभन्दा एक दिन अगाडि, एक दिन अगाडि भनेको के हो त, यो कोटेसन चाहिँ ट्युसडेमा भएको होइन, भनेपछि एक दिन अगाडि चाहिँ के हो त, that is July 5 Monday. ल अब ट्रेडिङ चाहिँ तिम्रो यो न्युज पेपरमा, फाइनेन्सियल न्युज पेपरमा चाहिँ तिम्रो ट्युसडे 6 मा देखाएको थियो है, ट्युसडे 6 भनेपछि ट्रेडिङ चाहिँ कहिले भएको भन्दाखेरि मन्डेमा भएको, किन ट्युसडे भन्दा एक दिन अगाडि के हुन्छ त, मन्डेमा भएको भनेर भन्ने। ल ट्युसडे भन्दा एक दिन अगाडि चाहिँ मन्डेमा भएको। फाइनेन्स त सकिन्छ सर, ट्याक्स त सकिन्न होला है, सकिन्छ सर। म पढाउने अब म यहाँ दिमाग लाउँछु नि, म यहाँ जसरी हुन्छ पढ्ने स्टुडेन्ट चाहिँ हुनु पऱ्यो कि, त्यति मलाई अरू केही चाहिएन, पढ्ने स्टुडेन्ट चाहिँ हुनु पऱ्यो। ढाँटे होइन होइन। ल अघिदेखि रेकर्ड पो भएर रहेछ। बी नम्बरमा चाहिँ क्लोज प्राइस भनेको तिम्रो मार्केट प्राइस भनेको यो क्लोज प्राइस भयो। अब सी नम्बरमा चाहिँ क्वेसनले के सोधेको छ भन्दाखेरि प्राइस अर्निङ रेसियो कति हो भनेको छ। प्राइस अर्निङ रेसियो तिम्रो यहाँ 13 छ है, 13 रुपियाँ 13 टाइम्स छ। अनि त्यसपछि यसले के इन्डिकेट गर्छ भन्दा भनेर भनेको छ प्राइस अर्निङ रेसियो चाहिँ 13 टाइम्स। It indicate that, लेख it indicate That the closing price भनेको मार्केट प्राइस है, closing price of rupees 250 is 13 times of the annual earning per share of Monday July 5 पनि लेखिदिउँ न। ल ल यति लेखिदिउँ है त। The dividend quote of 5 indicates that dividend of rupees 5 per share expected in current year. एउटा सेयर बराबर चाहिँ 5 रुपैयाँ डिभिडेन्ड भन्ने चाहिँ एक्सपेक्ट गरेको रहेछ भनेर भनियो कि ई नम्बरले। अब ई नम्बरले त्यो भन्यो भने तिम्रो एफ नम्बरले के भन्यो? What are the highest and lowest price at the stock trade during the latest 52 week? Latest 52 weeks मा हाईएस्ट कति हो, लोएस्ट कति हो रे? हाईएस्ट भनेको तिम्रो कति भयो त? 302, लोएस्ट भनेको 240। यो त भन्नै पो परेन त, कस्तो चाहिँ सजिलो होला त। ल कतिमा ई पछि एफ लेख, लेख्दै जाऊ ल। ड्युरिङ the के भनेको थियो अघि? लेटेस्ट है, latest 52 week period stock is traded at highest price of rupees, highest price भनेको 302 हो कि 320 हो? हाइएस्ट प्राइस भनेको तिम्रो 302, लोएस्ट भनेको 240। हाइएस्ट प्राइस भनेको 302 एन्ड लोएस्ट भनेको चाहिँ कति हो त? 240 हो। ल लोएस्ट भनेको चाहिँ 240 पर सेयर आयो। एफ पछि जी लेख। On the day quoted 303 round lots or 33,000 share of stock was traded. ल भोल्युम निकाल्नु खोजेको हेर त, कति स्टक ट्रेड भयो भन्दाखेरि 303 इन्टु 100 गर्नुपर्छ। यहाँ 1000 छ भने इन्टु 1000, जति छ त्यतिले मल्टिप्लाई गर्ने है त सेयर निकाल्दाखेरि। त्यसपछि एचले के भन्यो हेरौँ। एचले how much if a change in price took place between the day quoted and the immediately preceding day. पहिलाकोबाट अहिले चाहिँ कतिले चेन्ज भयो अरे? प्रिसिडिङ डे भनेको पहिलाको है, प्रिसिडिङ डे भनेको पहिला, योभन्दा अगाडि, अगाडिभन्दा अहिले चाहिँ कति चेन्ज भयो रे के? At what price did the stock close at immediately preceding day? पहिलाको भन्दा अहिले चाहिँ कतिले चेन्ज भयो भनेर सोधेको। पहिला तिम्रो कति थियो र अहिले चेन्ज हुँदाखेरि -1मा छ अरे। पहिला कति थियो अहिले चेन्ज हुँदाखेरि -1मा छ अरे। अब क्लोज हुँदाखेरि त्यो मार्केट प्राइस, लास्टमा मार्केट प्राइस चाहिँ त्यो प्राइस चाहिँ क्लोज हुँदा 250मा क्लोज भएको। अब अहिले क्लोज भएर यो दुइटाको डिफरेन्स चाहिँ -1 भयो अरे। भनेपछि 251 थियो होला र पो तिम्रो -1 भयो त। योभन्दा अगाडि चाहिँ कति रहेछ त? 251 थियो है। धेरैले सानोलाई घटाउँदाखेरि त माइनसमा आउने भयो नि त। ल ठिक छ, के भयो त? अहिले तिम्रो 250 छ भने योभन्दा अगाडि चाहिँ 251 थियो, त्यही भएर चाहिँ -1 भयो। ल अनि अर्को तरिकाले पनि गर्न सिकाइहाल्छु म। ल एच नम्बर The stock declined माइनसमा भएको भएर घट्यो भनेको है, 1 per share on the day quoted as compared to the immediately preceding day. The preceding पहिला चाहिँ कति थियो त? Days closing price was कति थियो? 250 प्लस 1 गर्दाखेरि तिम्रो कति रहेछ त? 251 थियो पहिलाको। ल यसरी गरे नि हुन्छ, नत्र नि फर्मुला बाई युजिङ फर्मुला है त, फर्मुला हालिदिने हुन्छ कि। भनेपछि क्लोजिङ प्राइस भनेको तिम्रो क्लोजिङ प्राइस कसरी निस्किन्छ त भन्दाखेरि प्रिसिडिङ डे अहिले माइनसमा छ होइन, net change minus net change closing price तिम्रो 250 होइन, प्रिसिडिङ डे भनेको प्रिसिडिङ डे नै भइहाल्यो, निकाल्नु पर्यो -1। अब यो हेर त, प्रिसिडिङ डे भनेको तिम्रो हेलो यो माइनस उता जाँदा प्लस हुने भयो, केमा एड गर्नुहुन्छ भन्नुभयो तपाईँ? भाइबर एड भएन। Total market capitalization value weighted index formula है त of current year divided by total market capitalization of base year. Current year भनेको ठुलो वर्ष 2022 भयो, बेस इयर भनेको सानो वर्ष 2020 भयो। 2020 को पनि निकाल्दा टोटल मार्केट क्यापिटलाइजेसन कसरी निकाल्छ? P0 into 2020 को लागि P0 र N0 गर, अनि 2022 को लागि P1 र N1 गर, भने मतलब यो र यो मल्टिप्लाई गर, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई गरेर यहाँ टोटल निकालिदेऊ। P0 N0 total भनेको चाहिँ तिम्रो बेस इयर आइहाल्यो। फेरि त्यसपछि P1 N1 पनि निकालिदेऊ, त्यो भनेको तिम्रो यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गर्दाखेरि यो सबै इन्टु गर्दाखेरि यहाँ आएकोलाई चाहिँ करेन्ट इयर भइहाल्यो। ए नम्बरको सक्यो। अनि पर्सेन्टेज निकाल्नु पर्यो, चेन्ज इन चेन्ज ठुलो माइनस सानो डिभाइड बाई सानो गरिदिने है त। Change in percentage change in value weighted